सरी गुरुजी, म हजुरलाई मेसेजै गर्न पाइनँ, अलि बिजी भएर पनि मम्मी बाबाको कुरा पनि मानेर म गइनँ बाहिर गुरुजी। म माफी माग्न चाहन्छु हजुरलाई, मैले मेसेज पनि गरिनँ हजुर।
हजुर, झन् खुसीको खबर हो नि, खुसी छु। हजुरले मलाई मेसेज नगर्नु भएको नभए तापनि मैले बुझ्छु होइन, आमा बुवाको कुरा नि मान्नुपर्छ। विदेश जानु नै सफलताको लागि भन्ने बुझिँदैन, कतिजना विदेशमा पनि धेरै गाह्रो भएर बस्नु भएको छ। त्यसले गर्दा विदेश जाने सोच तपाईँले बन्द गर्नुभयो, यो यसमा त म धेरै खुसी छु नि, धेरै खुसी छु यसमा त। जय होस् हजुरको, नेपालमै हजुरलाई टप क्लासमा हेर्न पाउनेछु, पैसा कमाउने कमायो रे हाम्रो यति भन्न पाउने क्षमता म तपाईँलाई प्रदान गर्नेछु।
धन्यवाद गुरु, तपाईँको आशीर्वादले गर्दाखेरि म आफ्नै परदेशमा राम्रोसँग कमाई आफ्नो नाम बनाउन चाहन्छु होइन, आफ्नो मम्मी बाबालाई पनि खुसी राख्न चाहन्छु गुरुजी। तपाईँले मलाई आशीर्वाद दिइराखिसो, म हरेक कुरा हजुरलाई सेयर गर्छु। मैले हजुरलाई धेरै विश्वास पनि गरेको छु र धेरै मलाई एकदमै राम्रो लाग्छ हजुरसँग कुरा गरेको, केही केही कुरा सेयर गर्दाखेरि मलाई एकदमै राम्रो लाग्छ गुरुजी होइन। तपाईँको आशीर्वादले गर्दा म आफ्नै परदेशमा आफ्नै देशमा म राम्रो काम गरेर अलि मम्मी बाबाको नाम पनि अगाडि बढोस् भनेर मात्रै हो। मेरो मम्मी बाबाले कहिल्यै शिर झुकाउन काम गर्दिनँ र राम्रो होस्, मेरो लागि पनि राम्रो होस्, मेरो मम्मी बाबाको पनि लागि राम्रो होस् गुरुजी। तपाईँसँग म यति आशीर्वाद मात्रै माग्न चाहन्छु गुरुजी। तपाईँलाई हरेक कुरा म सेयर गर्न चाहन्छु, यति चाहिँ आज्ञा दिनु होला होइन कि एउटा बहिनी या चाहिँ जो भए पनि म हजुरलाई हरेक कुरा सेयर गर्न चाहन्छु गुरुजी, आफ्नो मनको कुरा सबैको लागि राम्रो गर्न चाहन्छु र होइन, अनि आफ्नो पनि राम्रो गर्न चाहन्छु। सबैको लाइफ राम्रै होस् र हजुरको आशीर्वादले मेरो लाइफ पनि राम्रो होस् गुरुजी। अनि कसैलाई दुःख नपरोस्, दुःख परेकोमा पनि सहायता गर्न पाओस् गुरुजी। म यति नै चाहन्छु भगवान्सँग पनि कि मेरो गुरु मलाई सही रास्ता पनि सिकाउनुहुन्छ र बताउनु पनि हुन्छ भनेर। धन्यवाद गुरुजी, मलाई राम्रै शिक्षा दिनुभयो हजुरले, हजुरको कुरा म धेरै मान्छु। धन्यवाद गुरुजी।